यतिखेर हामी श्रीनारायण आधारभूत विद्यालय महालक्ष्मी नगरपालिका 7 मा छौँ, ललितपुरमा छौँ। यति
फ्रकहरू उचालेर बच्चाको संवेदनशील अङ्गमा छुन जाने अनि उहाँहरूको छातीमा पनि भित्रैबाट हात लगाएर छुने, अनि किन यस्तो गर्नुभयो सर भन्दाखेरि यहाँ नछोई कहाँ छुने भन्नेसम्म कुरा गर्नुभयो अरे। अनि एकदमै धेरै फरक पायौँ होइन, बच्चाहरूमाथि घटना घटेको छ भन्ने कुरा चाहिँ 102% हामी यसमा विश्वास भयौँ।
जुन चिज ती मैले आज ती सरले जुन चाहिँ यहाँको विद्यार्थीप्रति त्यो जुन गर्नुभएको दुर्व्यवहार त्यो देख्दाखेरि त्यो साह्रै साह्रै नै मन रोयो।
अल्छिने बाटोहरू कसरी गर्न थाल्नु भएको छ भने प्रिन्सिपललाई 14-15 जना विद्यार्थीहरूको सिग्नेचर सहितको, बालिकाहरूको सिग्नेचर सहितको चाहिँ निवेदन परेको छ।
भयो भन्ने पनि सुन्नमा आयो, यो कुरो चाहिँ के हो?
हजुर, ठिक हो, अघि भर्खर भनिसक्नु भयो।
स्वीकार्नु भयो, घटना घटेकै हो।
हजुर, घटेको हो।
नगर्दाखेरि चाहिँ हैन, अनि त्यो गाली गर्ने, अनि ओडहरू पनि खाते, अब अरू बौला, अरू ओडहरू पनि त्यस्तो उहाँले नै त्यस्तो हुँदाखेरि चाहिँ अब उहाँले दुईटा काम दिनुहुन्छ अरे हैन।
अपशब्द बोल्ने सर उहाँले नै अपशब्द बोल्ने त भन्नै नसकिने शब्दहरू के।
अब उहाँहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, यो आफआफै यो केस मिलाउने, आफआफै यसैबाट डिसमिस गरेर पठाइदिने होइन, यो यस्तो खालको दुर्व्यवहार हुँदै होइन भन्ने कुरामा उहाँहरू असाध्यै संवेदनशील भएर लागिपरेको देखेँ मैले। निहुरेर पढेकोमा पछाडिबाट यसरी हात लगाएर बिस्तारो हुँदै उनीहरूको ब्रेस्टमा चाहिँ हातले छुन गएको होइन।
एउटा पैसा कमाएर एउटा त्यो बच्चा त्यो भोलिको दिनमा स्कुलमा सुरक्षित होला, राम्रोसँग पढ्ला, केही गर्ला भनेर ती हामीले स्कुलमा पठाएका हुन्छौँ। तर स्कुलमा यो दुर्गति भइसकेपछि त अब त अरू ठाउँ त भएन।
हामीलाई अलिकति भन्न पनि अप्ठ्यारो लागिरहेको छ, एउटा स्कुलमा शिक्षकबाट विद्यार्थीहरू यसरी शोषित हुन्छन् भनेर हामीले सोचेका पनि छैनौँ।
तिनीहरूलाई मैले त्यस्तो गरेको कुरा चाहिँ यहाँ बाहिरबाट दुईजना स्टुडेन्टले पनि देखेँ होइन, तिमीहरूले यो कुरो चाहिँ बाहिर नभन भनेर त्यो स्टुडेन्टलाईसम्म बोलाएर चाहिँ भन्न लागेको र अनि त्यही अहिले हामीले जो बहिनीहरूसँग बोल्यौँ उनीहरूले चाहिँ यो कुरो जे हुनुभयो मलाई अब यो कुरो बाहिर नभन है भनेरसम्म पनि भन्न भ्याउनु भएको रहेछ, माफी पनि माग्नुभएछ।
माफी पनि माग्नु भएको छ, जे भयो नि भयो मलाई माफ देऊ।
यो घटना यहीँ घटेको छ। एकजना सरबाट आफ्नो स्कुलमै पढिरहने छात्र सानी नानीहरूलाई चाहिँ अलिकति गोप्य अङ्गमा अथवा नछुने अङ्गमा चाहिँ सरले छुनुभयो भन्ने आरोप जुन विद्यार्थीहरूले प्रिन्सिपललाई लेटर लेखेर दिएका थिए।
किनभने भोलि त्यो उसलाई त्यो फेल गरिदिने सम्भावना हुनसक्छ, म तिमीलाई फेल गरिदिन्छु, यो गरिदिन्छु, अथवा म तिम्रो त्यो पर्सेन्टेज बढाइदिन्छु, तिमीलाई राम्रो गरिदिन्छु भनेर त्यो चिजहरू पनि अहिले त्यो व्यापक रूपमा आइरहेकै छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
दर्शकवृन्द, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूको लागि एउटा यो एक्सक्लुसिभ भन्दा पनि एउटा हामीलाई अलिकति भन्न पनि अप्ठ्यारो लागिरहेको छ। एउटा स्कुलमा शिक्षकबाट विद्यार्थीहरू यसरी शोषित हुन्छन् भनेर हामीले सोचेका पनि छैनौँ। जस्तै ललितपुरको एउटा स्कुलमा यस्तै घटना घटेको छ जुन अहिलेसम्म बाहिर नआए तापनि, जुन लुकाइए तापनि अथवा दबाइए तापनि जे हो त्यो हामीलाई थाहा भएन। तर फ्याक्ट कुरो गर्नुभन्दा आज 4-5 दिन भइसक्दा पनि अहिलेसम्म यकिन पुष्टि पनि भएको छैन। किन भएन त्यो हामीलाई थाहा छैन। तर हामीले सुरुका दिनबाट नै हामीले निहालिरहँदाखेरि यहाँ घटना घटेको जुन हामीले विद्यार्थी भाइ बहिनीहरूसँग र भाइ बहिनी दुवैजनासँग हामीले कुराकानी गर्दा उहाँको अडियो रेकर्ड हामीसँग पनि छ। उहाँले भन्नुभएको छ, रुँदै भन्नुभएको छ, अब चाहिँ यो घटना बिस्तारै माथि आउँदैछ है, अब भने बाहिर निक्लिँदैछ, भोलि बिहान कुन दिशातर्फ मोडिन्छ त्यो हामीलाई थाहा छैन। तर हाम्रो चाहना भनेको जुन साना नाबालिकाहरू छन् उनीमाथि अन्याय नहोस्, शोषण नहोस्, उनीहरूले न्याय पाउनुपर्छ। बोल्ने अधिकार उहाँको छैन भनेपछि बोल्ने जसले बोलेर उहाँहरूको आवाज माथि उठ्छ भने हामीले उहाँको पछाडि लाग्नुपर्छ भनेर आज हामीले यो केसलाई फलोअप गरिरहेका छौँ। यतिखेर हामी श्रीनारायण आधारभूत विद्यालय महालक्ष्मी नगरपालिका 7 मा छौँ, ललितपुरमा छौँ। यतिखेर यो घटना यहीँ घटेको छ। एकजना सरबाट आफ्नो स्कुलमै पढिरहने छात्र सानी नानीहरूलाई चाहिँ अलिकति गोप्य अङ्गमा अथवा नछुने अङ्गमा चाहिँ सरले छुनुभयो भन्ने आरोप जुन विद्यार्थीहरूले प्रिन्सिपललाई लेटर लेखेर दिएका थिए। त्यसपछि घटना बाहिरिसकेपछि उहाँलाई कस्टडीमा पनि राखियो र जाहेरी नपरेताका कारण अस्ति एक दिन चाहिँ छुट्नुभयो, फेरि अहिले चाहिँ हिरासतमा हुनुहुन्छ भन्ने चाहिँ कुरो भएको छ। अब योभन्दा अगाडि अहिले अब अभिभावक सङ्घले पनि ठुलो आवाज उठाइरहेको छ, प्लस हामीले पनि आवाज उठाइरहेका छौँ भने यो केस भोलि बिहान एउटा न्यायोचित रूपमा चाहिँ अगाडि बढेर जुन कारबाही भोग्नुपर्नेले चाहिँ कारबाही पाउनुपर्छ र अन्यायमा परेकाले न्याय पाउनुपर्छ भन्ने हाम्रो मागसहित आजको विषयवस्तु अन्तिमसम्म हेरेर मात्र हजुरले लाइक र कमेन्ट गर्नुहोला। Thank you so much. Okay, अहिले भर्खरै नानीहरूसँग तपाईँ कुरा गरेर आउनुभयो, के के पाउनुभयो भित्र कुराकानी गर्दा?
त्यही अब हामीले मिडियाहरूमा आएको यताउति कुरा भन्नुभन्दा हामीले प्रत्यक्ष नसुनिरहेको अवस्था भन्दा अहिलेको अवस्थामा एकदमै धेरै फरक पायौँ होइन।
हजुर,
बच्चाहरूमाथि घटना घटेको छ भन्ने कुरा चाहिँ 102% हामी यसमा विश्वास भयौँ
के के भनेर मजाले खुलाउन सके हजुरसँग?
एकदम।
के के भने अलिकति भन्न मिल्ने खालका
हामीले चाहिँ के भन्यौँ भने तिमीहरूलाई अप्ठ्यारो हुन्छ भनेर हामीले जेन्ट्सहरूलाई बाहिर निकाल्छौँ, हामी तिमीहरूको दिदीहरू हो, तिमीहरूलाई हामी जबरजस्ती केही कुरा सोध्दैनौँ, जे हामीले सोध्छौँ तिमीहरूलाई भन, तिमीहरूलाई अप्ठ्यारो छ भने पनि नभन होइन, हामी तिमीहरूलाई केही गर्दैनौँ भन्दा हामी भन्छौँ म्याम बच्चाहरू यस्तो एक्साइटिङ कि एकले अर्काले बोल्न नपाउँदै मेरो पनि कुरा सुन्नु, मेरो पनि कुरा सुन्नु होइन।
सबैको हामीले सबको लिन नि भ्याएनौँ, सबै भन्न अब सबैलाई भन्ने उत्सुकता के त्यहाँ उनीहरूमाथि भएको घटनाहरू।
हामीले सबैको लिन पनि भ्याएनौँ किनभने तलबाट हामीलाई फोन भइरह्यो, तर बाहिर निस्किनुहोस् भनिरहनु भएको छ होइन बच्चाहरूलाई।
के के बोलीबाट उनले के के भनेका अलिकति भन्न मिल्ने खालका कुराहरू छन् भने त्यो पनि भनिदिनु एकचोटि।
अब बोल्न मिल्ने कुराहरू यही छ, सिधै प्रष्टै रूपमा भन्नुपर्दाखेरि फ्रकहरू उचालेर बच्चाको संवेदनशील अङ्गमा छुन जाने, अनि उहाँहरूको छातीमा पनि भित्रैबाट हात लगाएर छुने, अनि किन यस्तो गर्नुभयो सर भन्दाखेरि यहाँ नछोई कहाँ छुने भन्नेसम्म कुरा गर्नुभयो अरे। अनि यसरी बच्चाहरू निहुरेर पढिरहेकोमा पछाडिबाट यसरी हात लगाएर बिस्तारो आउँदै उनीहरूको बेस्टमा चाहिँ हातले छुन गएको होइन। अनि भन्ने त्यसमा चाहिँ अझ तिमीहरूलाई यस्तो अब भनौँ न अब कस्तो खालको तिमीहरू मलाई कस्तो खालको ऊ छ भन्ने होइन, तिमीहरूलाई कस्तो खालको मैले छुँदा के भयो भन्ने जस्तोसम्म कुराहरू पनि उहाँले यसरी बच्चाहरूलाई सोधेको।
विशेष गरी ढोका लगाएर गर्नुभएछ कि उहाँहरूले
जस्तै अघि तपाईँले भने मैले सुने तपाईँको कुराकानी गर्दा ढोका पनि लगाइयो अरे, झ्याल पनि थुनेर भित्र राखियो भने त्यो कारण चाहिँ के भनेर भने उनीहरूले?
त्यो कारण चाहिँ बिस्तारो बोलेर ढोका बन्द गर, झ्याल बन्द गर भनेर बन्द गर्न लाउने रे। अनि बाहिर कोही मान्छे आयो भने चाहिँ चुप लाग्ने रे, अनि बाहिर मान्छे नआएपछि चाहिँ अनि त्यस्तो गर्ने रे। अनि आज चाहिँ उनीहरूले एकदम बढी विद्यार्थीहरूले प्रतिकार गर्यो भने एक दिन दुई दिन चाहिँ फेरि त्यस्तो नगर्ने अरे, अनि फेरि त्यस पछाडि त्यही काम सुरु गर्ने रे।
कसैले केही दबाब दियो भन्दाखेरि के भने
त्योभन्दा पनि होमवर्क अब यस्तो उनीहरू सरले भनेको कुराहरू नगर्दाखेरि चाहिँ होइन, अनि त्यो गाली गर्ने, अनि ओडहरू पनि खाते, अब अरू बाउला अरू अरू
अपशब्द बोल्ने कि एकदम
अरू
ओडहरू पनि त्यस्तो
नराम्रो, उहाँले
सर उहाँले नै
उहाँले
उहाँले नै त्यस्तो हुँदाखेरि चाहिँ अब उहाँले दुईवटा काम दिनुहुन्छ अरे होइन, अब सँगसँगै त सकिँदैन नि त।
नै अपशब्द बोल्ने त भन्नै नसकिने शब्दहरू छ कि
अनि त्यस्तो अवस्थामा चाहिँ अब त्यस्तो खातेहरू अलि नराम्रो नराम्रो अब ओडहरू बोल्नुहुन्थ्यो अरे सरले चाहिँ सब
शब्दहरू बोल्ने।
भनेपछि अब अघि भन्नुभयो तपाईँले यो कुरा दबाउन कसैले तपाईँलाई केही धम्की दियो भनेर सोद्धाखेरि नानीहरूले चाहिँ के भने?
हामीले के भन्यो भने नढाँट होइन, हामी तिमीहरू जस्तै दिदीबहिनी हो, नढाँटी भन डराउनु पनि पर्दैन, तिमीहरूलाई कसैले धम्की दिएको छ अथवा मैले एउटा एकदम मलाई खड्केको कुरा अहिले भर्खर यहाँ हाम्रो बाहिर प्यारेन्ट्सहरूले उहाँहरूले एकदम बुझ्नुपर्ने कुरा चाहिँ मैले यही एउटा बुझेँ कि उहाँहरूले यो ह्यान्डराइटिङ बच्चाहरूको हुँदै होइन, यो निवेदन यो बच्चाहरूले लेख्नै सक्दैनन्। अहिले भर्खरै मलाई उहाँ बाहिर प्यारेन्ट्सहरूले पनि भोलि भोलि यो कुरा हेर्नुहुन्छ होइन, उहाँहरूले मलाई दाबीका साथ त्यो भन्नुभयो, तपाईँहरूले ह्यान्डराइटिङ चेक गर्नुपर्छसम्म पनि भन्नुभयो। त्यो ह्यान्डराइटिङ चेक गर्ने वातावरण तपाईँ उहाँहरूले नदिएसम्म हामीले बाटोमा बसेर बच्चाको ह्यान्डराइटिङ चेक गर्ने अधिकार हामीलाई छैन। यसमा न्यायालय क्षेत्रहरू छन्, अधिकार प्राप्त क्षेत्रहरू छन् होइन, त्यो पछिका कुरा हो। उहाँहरूले अहिले त्यो सोधिरहँदा मैले बच्चालाई मलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यही सोध्छु भनेर म भित्र पसेको थिएँ। उहाँहरूले के भन्नु भने ह्यान्डराइटिङ तपाईँले आफैले लेखेको हो, यो कसले लेखेको भने सबैले एकैचोटि उठेर हात उठाएर म्याम हामीले लेखेको मेरो ह्यान्डराइटिङ भनेर एकजना यतापट्टिको बहिनीले भन्नु नि, यतापट्टिको बहिनीहरूले सबैले हामीले लेखेको, कसले सिकाएको भनेर सोध्दाखेरि हामीले आफैले जानेको होइन। अनि तिमीहरूलाई त्यो लेखिसकेपछि सिग्नेचर गर्नुपर्छ भने पनि थाहा छ भन्दा हामी आफैलाई थाहा छ। अनि तिमीहरूलाई कसैको दबाबले लेख लेख भनेर लगाएको हो भनेर सोधेको होइन, हामीले जानेको, तपाईँहरूको बरु हेल्पलाइन छ भने हामीलाई दिनुहोस्, हामी सुरक्षित हुन चाहन्छौँ।
निवेदन लेख
ल बच्चाहरूले चाहिँ
अब यो यति भनिसकेपछि तपाईँलाई एउटा
यो लेख्ने पनि म कुरा काटेँ लास्टमा चाहिँ नि त्यो एक दुईजना एउटै क्लासमा होइन, बहिनीलाई चाहिँ लास्ट दिन चाहिँ सरले यस्तो अठ्याउनु भयो अरे कि यस्तो गर्दनमा, अनि त्यो चाहिँ अलि असह्य नै भएर चाहिँ उहाँहरूले चाहिँ त्यो निवेदन लेख्नु चाहिँ बाध्य हुनुभयो भन्नुभएको।
अब त्यो लेखेर हामीले बक्समै हालौँ, कम्प्लेन बक्समै भनेर हाल्नु भएको छ।
कस्तो बच्चाहरू सिन्सियर, यो निवेदन लेखेर कसरी दिनुपर्छ भने तिमीहरूले थाहा पायौ भन्दा त्यो निवेदन लेखेर कम्प्लेन बक्समा हाल्नुपर्छ भने थाहा पायौँ रे। हामीले कम्प्लेन बक्समा हालेपछि चाहिँ एकजना बाल क्लबको अध्यक्षको भाइ हुनुहुन्छ अरे, उहाँले त्यो खोल्नु भयो अरे, त्यो खोलेर चाहिँ प्रिन्सिपल म्यामलाई बुझाउनु भयो अरे।
बाल क्लबको अध्यक्षले खोल्नुभयो अरे, त्यो बुझाइदिनु भयो अनि बल्ल
बल्ल बुझाउनु। अब यति कुरा सबै कुरा थाहा भइसकेपछि अब तपाईँहरूले कसरी यो कुरालाई आवाज अगाडि बढाउनुहुन्छ त?
अब त्यही अब यी सबै प्रमाणहरू हामी सम्बन्धित ठाउँमा लगेर हाम्रा कुराहरू राख्छौँ, हामीसँग जे छ उहाँहरूले बोलेका कुराहरू राख्छौँ। उहाँहरूले त्यसमा हामीलाई कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ, कसरी अगाडि बढ्ने सल्लाह सुझाव दिनुहुन्छ, उहाँहरूले हामीलाई साथ दिनुभयो भने हामी उहाँहरूसँगै साथ लाएर चाहिँ हामी यो गर्छौँ। गर्नुभयो भने हामी अभिभावक सङ्घको तर्फबाट र पनि हामी एकदम पहल गर्छौँ, किनभने हाम्रो अभिभावक सङ्घ भनेको हामी बालबच्चाको हक हितको र शिक्षाको विषयमा बढी हेर्ने हाम्रो चाहिँ संस्था भएको कारणले गर्दा होइन, हामी बच्चाहरूको विषयमा सबैले गर्नु भने सबैसँग हातेमालो गर्दै गर्छौँ, नभए हामी यो लडाइँ चाहिँ अन्तिमसम्म एक्लै भए पनि लड्छौँ।
अब त यस्तो पनि भयो नि म्याम, अब हामीले घरमा सुरक्षित छैनन् नानी बाबुहरू भनेर स्कुल पठाउँछौँ, स्कुलमा पनि नानी बाबु सुरक्षित भएनन्, हामीले अब स्कुलमा गएपछि चाहिँ मेरा छोराछोरी ढुक्कसँग पढ्छन्, बस्न पाउँछन् भनेर हामीले यो नसोचे पनि भयो होइन त। अब यसै रूपमा त हो, यो घटना देख्दाखेरि त त्यो पनि हामीले सोच्नुपर्ने बेला भयो।
अहिलेको अवस्थामा नसोचे
उहाँले केसम्म भन्न भ्याउनु भएछ भने तिनीहरूलाई मैले त्यस्तो गरेको कुरा चाहिँ यहाँ बाहिरबाट दुईजना स्टुडेन्टले पनि देखेँ होइन, तिमीहरूले यो कुरो चाहिँ बाहिर नभन भनेर त्यो स्टुडेन्टलाईसम्म बोलाएर चाहिँ भन्न लागेको। र अनि त्यही अहिले हामीले जो बहिनीहरूसँग बोल्यौँ उनीहरूले चाहिँ यो कुरो जे हुनुभयो मलाई अब यो कुरो बाहिर नभन है भनेरसम्म पनि भन्न भ्याउनु भएको रहेछ।
माफी पनि माग्नु भएको छ, जे भयो भयो मलाई माफ देऊ,
माफी पनि माग्नुभएछ।
अबदेखि यस्तो गर्दिनँ भनेर।
अबदेखि यस्तो कुरा म गर्दिनँ भन्नुभएको छ उहाँले।
एकदमै हस्, धेरै धेरै धन्यवाद। हस्, thank you.
Thank you, thank you,
यतिहरूको आवाज पनि हुन्छ दाइ। म सुनिल केसी दाईलाई म थोरै कुराकानी गर्न चाहेँ। उहाँले पनि विभिन्न क्षेत्रमा आवाज उठाइराख्नु भएको हुन्छ। मैले उहाँ 2 मिनट उहाँसँग पनि थोरै कुराकानी गरेँ। दाइ स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
दाइ अब जस्तै तपाईँले सुन्नुभयो बुझ्नुभयो, यहाँ बालबालिकामाथि एकजना शिक्षकले चाहिँ यस्तो दुर्व्यवहार गर्नुभयो भनिसक्यो, तपाईँलाई भित्री मनबाट चाहिँ के सोचिराख्नु भएको छ?
अनि एउटा कुरा चाहिँ के भयो भने मैले अहिले जति पनि यहाँ त्यो अहिले सबै म्यामहरूकोदेखि लिएर प्यारेन्ट्सहरूकोदेखि लिएर सबै कुराहरू मैले सुनेँ, मैले हेरेँ, मैले बुझेँ हल्का रूपमा हेर्दाखेरि चाहिँ हामी पनि क्लब संस्था चलाएर यस्तो बारेमा चाहिँ हामी पनि बोल्दै आएको मानिसहरू हौँ होइन। यस्तो अन्यायको विरुद्धमा चाहिँ लड्नुपर्छ, एकजुट भएर चाहिँ लड्नुपर्छ भनेर हामी लागेको परेको हौँ। त्यही भएर पनि हामी यहाँसम्म आएर चाहिँ केही होला कि भनेर चाहिँ हामी आएको हौँ होइन। जुन चिज चाहिँ मैले आज त्यो सरले जुन चाहिँ यहाँको विद्यार्थीप्रति जुन गर्नुभएको दुर्व्यवहार त्यो देख्दाखेरि त्यो साह्रै साह्रै नै मन रोयो होइन। हामीले त्यो एउटा घरबाट खाइ नखाइ गरेर ती एउटा पैसा कमाएर एउटा त्यो बच्चा त्यो भोलिको दिनमा स्कुलमा सुरक्षित होला, राम्रोसँग पढ्ला, केही गर्ला भनेर ती हामीले स्कुलमा पठाएको हुन्छौँ। तर स्कुलमा यो दुर्गति भइसकेपछि त अब त अरू ठाउँ त भएन। यो एउटा त डिसिप्लिन अनुशासन सिक्नेदेखि लिएर हरेक कुराहरू सिक्ने ठाउँ हो, यहाँको त्यो एउटा भविष्य बनाउने ठाउँ हो यो होइन। त्यो हिसाबले गर्दाखेरि त यहाँ ती यस्तो भएको सुन्दा देख्दाखेरि ती आफैलाई त्यो मन रोएर आयो
अब जस्तै अब यो कुरा गरिरहँदाखेरि साँच्चीकै अब यो ठाउँमा त आज यो खुलेर बाहिर आयो दाइ, यस्ता घटनाहरू यस्ता विषयवस्तु त धेरै दबाएर पनि राखियो होला नि त, यहाँ पनि त दबाउने प्रयास गरियो नि त।
एकदम एकदम। यहाँ पनि दबाउने प्रयास थियो यसो हेर्दाखेरि त्यो देखेको जस्तो लाग्यो, किनभने अरू सरहरूदेखि लिएर अलिकति जति पनि आएर बोल्नुपर्ने थियो यहाँ आएर बोलेको जस्तो देखिएन। अलिकति यो बारेमा चाहिँ चासो नलिएको जस्तो पनि देखियो। हामीले अहिले सरसर्ती हेर्दाखेरि उहाँहरूको आन्तरिक कुरा त के होला मिलाउने होला, सायद पुलिसले पनि उहाँलाई कसलाई जो ती सम्बन्धित मान्छे हो उहाँले जसले गल्ती गर्नुभएको छ उहाँलाई लिएर जानुभयो भने पनि सुने। त्यो हिसाबले गर्दाखेरि ती लगभग लगभग ती जति पनि यहाँ ती स्टुडेन्टहरूलाई पढाउने सरहरूदेखि आएर जति पनि यो केसको लागि त अलिकति बोलेर अगाडि बढ्न पर्ने थियो त्यो नदेखेको हो कि जस्तो लाग्यो। यस्तो केसहरू त व्यापक ठाउँमा दबाइएको हुन्छ, स्टुडेन्टलाई नभन्नु भनेको हुन्छ, हरेक कुराहरू हुन्छ, तिमीलाई म फेल गरिदिन्छु शुद्ध भन्छन् सरहरूले होइन, हरेक कुराहरू हुन्छ। त्यो पढाइको डरले पनि स्टुडेन्टले कति स्टुडेन्टले त घरमा गएर त्यो कुरा सेयर गर्नै सक्दैन। अहिले लगभग लगभग त्यो गाउँतिरको स्कुलहरू अलिकति भित्र त अलिकति अझ प्राइभेट स्कुलभन्दा पनि सार्वजनिक स्कुलहरूमा चाहिँ प्रायः यस्तो यस्तो कुराहरू चाहिँ अलिकति व्यापक आइरहेको छ। किनभने भोलि त्यो उसलाई त्यो फेल गरिदिने सम्भावना हुनसक्छ, म तिमीलाई फेल गरिदिन्छु, यो गरिदिन्छु, अथवा म तिम्रो त्यो पर्सेन्टेज बढाइदिन्छु, तिमीलाई राम्रो गरिदिन्छु भनेर त्यो चिजहरू पनि अहिले त्यो व्यापक रूपमा आइरहेकै छ।
एकदम दाइ, तपाईँसँग हामी फलोअप रिपोर्टमा प्रस्तुत हुने रहेछ। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you so much sir, स्वागत छ।
हस्, धन्यवाद।
म्याम तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम र परिचय कसरी दिनु?
हस्, म सुभाष भण्डारी, अभिभावक सङ्घ नेपालको वरिष्ठ उपाध्यक्ष।
म्याम हजुर,
म मिना पाठक, म अभिभावक सङ्घ नेपालको केन्द्रीय सदस्य।
जस्तै अहिले यो श्रीनारायण आधारभूत विद्यालयमा एकजना सरबाट क्लासमा रहेका सम्पूर्ण छात्रा विद्यार्थी बहिनीहरू चाहिँ अलिकति शोषणमा पर्नुभयो भन्ने कुरो बिस्तारै बिस्तारै बाहिर आउँदैछ, जुन पहिलो दिनमा हामी पनि थियौँ। अहिले तपाईँले यो केसलाई कसरी बुझिराख्नु भएको छ?
कस्तो रह्यो भने हामी यहाँ आयौँ, सम्पूर्ण कुराहरू बुझ्यौँ। नेपाल प्रहरीका हाम्रो यो लुबुका प्रभाग प्रमुख पनि हुनुहुन्थ्यो, अनि यहाँका विद्यालय व्यवस्थापन समितिका अध्यक्षजी पनि हुनुहुन्थ्यो, प्रिन्सिपल पनि हुनुहुन्थ्यो। र उहाँहरूसँग बस्दा बुझ्दाखेरि प्रहरी प्रमुखज्यूले पनि के भन्नुभयो भने यो घटना घटेको, उहाँले पनि 14-15 जना विद्यार्थीहरूलाई प्रत्यक्ष राखेर कुराकानी गर्नुभएको हो, त्यो घटना घटेको छ। जस्तो भनौँ संवेदनशील अङ्गमा चाहिँ सुमसुमाउने जस्ता कुराहरू, ढाडस दिने कुराहरू जस्ता कुराहरू जो चाहिँ कानुनले चाहिँ एउटा यौनजन्य एउटा उनै सङ्केत नै देखाउँछ, त्यो घटना चाहिँ घटेको छ। र यहाँ पन्छिने बाटोहरू कसरी गर्न थाल्नु भएको छ भने प्रिन्सिपललाई 14-15 जना विद्यार्थीहरूको सिग्नेचर सहितको, बालिकाहरूको सिग्नेचर सहितको चाहिँ निवेदन परेको छ। र त्यो निवेदनको हामीले यति मात्र स्कुलसँग के माग गऱ्यौँ भने त्यो निवेदनको आधारमा तपाईँले आवश्यक छानबिन गर्नुको लागि सम्बन्धित शिक्षकको नाममा उजुरी दिनुहोस् भन्दाखेरि उहाँहरू अन्कनाइरहनु भएको छ। र उहाँले के भन्नुभयो भने विद्यालय व्यवस्थापन समितिलाई सम्पूर्ण जिम्मेवारी दिएका छौँ भन्नुभयो। र त्यो के हो, जिम्मेवारी पन्छाउने किन? घटना घटिया छ भने सबभन्दा पहिला यहाँको जो प्रिन्सिपल हुनुहुन्छ उहाँले अनरसिप लिनु पर्यो, किनभने उहाँलाई निवेदन परेको छ भनेपछि उहाँले आँट गरेर विद्यालयको प्याडमा उहाँले आवश्यक छानबिनको लागि कारबाही भन्नु परेन, छानबिन त गर्न पाइयो नि त। छानबिनको लागि चाहिँ उहाँले एउटा निवेदन चाहिँ चौकीमा दिनुपर्छ भनेर हामीले त्यो माग गरिरहेको, तर उहाँहरू पन्छिनु खोजिरहनु भएको छ।
पन्छिनु खोज्नुको कारण चाहिँ म्यामलाई मैले सोधेँ, उहाँहरू सरले भन्नुभयो नि सबै कुरा सुन्नुभयो, उहाँहरू पन्छिँदै हुनुहुन्छ पन्छिँदै हुनुहुन्छ भन्नुभयो, यो पन्छिनु पछाडिको कारण चाहिँ के छ?
अब अहिले भर्खरै उहाँले भने जस्तो व्यवस्थापन समितिको अध्यक्ष पनि यहाँ हुनुहुन्थ्यो होइन। अब उहाँहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, यो आफआफै यो केस मिलाउने, आफआफै यसैबाट डिसमिस गरेर पठाइदिने होइन, यो यस्तो खालको दुर्व्यवहार हुँदै होइन भन्ने कुरामा उहाँहरू असाध्यै संवेदनशील भएर लागिपरेको देखेँ मैले।
जस्तै तपाईँले आफै मिलाउने आफै पन्छिने भन्ने कुरो गर्नुभयो नि, यो सम्भव छ म्याम?
अब
अब यति माथि आइसकेपछि सम्भव छ त?
कानुनभन्दा उहाँहरू माथि हुनुहुँदो रहेछ भने चाहिँ सम्भव होला। यदि यो देशमा कानुन छ भने, यो देशमा महिला बालबालिकाहरूको हक हितमा कुनै पनि काम कसैले कुनै पनि राज्य छ भने यो पन्छिन पाइँदैन। हामी सिङ्गो अभिभावक सङ्घ यसबाट पन्छिन पनि दिँदैनौँ, किनभने हाम्रो अभिभावक सङ्घ भनेको यस्तो एउटा संस्था हो जहाँ बालबालिकाको हक हितको लागि र बालबालिकाको विशेष शिक्षाको लागि हेर्ने हाम्रो एउटा संस्था हो होइन। हामीले बुझ्दाखेरि यो बालबालिकामाथि अन्याय भएको छ, त्यसकारण हाम्रो संस्था सहित लागि परेर सबैजना भएर उहाँहरूलाई उन्मुक्ति दिने बाटो चाहिँ हामी दिँदैनौँ। अन्तिमसम्म हाम्रो यो प्रयास एकदम जारी हुन्छ।
अब जस्तै यो कुरा गरिरहँदाखेरि हामी सुरुवाती दिनमा जब यहाँ यस्तो घटना घट्यो भन्ने चाहिँ हामीले सुन्ने बित्तिकै यहाँ बाल नानीहरूमाथि अलिकति शोषण भयो भन्ने बित्तिकै हामी पनि आउँदाखेरि नानीहरू रोको हामीसँग अडियो क्लिप पनि छ म्याम है। अब चाहिएको खण्डमा हामीले त्यो देखाउँला, अहिलेसम्म हामीले सार्वजनिक गरेका पनि छैनौँ। त्यसपछि हामीले जुन सर हुनुहुन्थ्यो उहाँसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ। उहाँले भन्नुभयो मैले चाहिँ मिसबिहेभ गरेको होइन, मैले यसरी स्याबासी दिँदाखेरि ढाडमा हात राखेको भन्ने कुराहरू पनि गर्नुभएको छ, त्यो फुटेज पनि छ। र प्रिन्सिपल म्यामले चाहिँ यो भएकै हो, यो 100% हो, यहाँ दबाउन खोजियो, मलाई यहाँ थर्काउन खोजियो भनेको फुटेज पनि हामीसँग छ। अब त्यो हामीले हाल्न पाए कि नपाए, अब सरलाई सोधेँ मैले।
होइन, हाल्नुपर्छ, किनभने अपराध घटना घटेको छ, आपराधिक क्रियाकलाप भएको छ भने त्यो किन लुकाउने? तपाईँहरूले यदि लुकाउनुहुन्छ भने समाजप्रतिको एउटा पत्रकारको दायित्व के रहने त? तपाईँहरूको त दायित्व छ, समाजप्रति एउटा दायित्व छ। घटना घटेको छ, यो पुष्टि भइसकेको छ, यहाँ के अरे कानुनले पनि बोलिसकेको छ, सम्बन्धित यहाँ के अरे यहाँ समाजले पनि बोलिसकेको छ, यहाँ भित्रै
जस्तै अब डिएसपी सरसँग हामीले कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो जबसम्म जाहेरी पर्दैन तबसम्म त्यो नहाल्दा अलिक उत्तम हुन्छ भनेर भन्नुभयो। फेरि यो कुरा कसरी?
होइन होइन, कसरी हुन्छ? सबै कुराको जाहेरी नै पर्नुपर्छ र कुनै दबाबमा कुनै जाहेरी पर्दैन भने, कसैको दबाबमा कसैको खेलमा त्यो कुराहरू बाहिर ल्याउन चाहिँदैन भने र उहाँहरूसँग यथेष्ट प्रमाण छ भने आफ्नो अनुसन्धान पनि त होला नि त प्रहरीको, उहाँहरूले आफूले पनि त गर्न सक्नुहुन्छ भने उहाँहरूले आफूले अनरसिप लिएर आफ्नो कस्टडीमा पनि त ल्याउन सक्नुहुन्छ। र यो भनिरहँदाखेरि जस्तो मिडियामा आउने नआउने घटना घटिसकेको छ, उहाँहरूको सम्बन्धित निकायले पनि यी कुराहरू सबै बुझिसकेका छ भने यसलाई सार्वजनिक गर्दैमा चाहिँ यो चाहिँ अन्याय हुन्छ भन्ने त होइन नि। कोही कसैमाथि अन्याय पर्न जाने पनि होइन। घटनाको पुष्टि छ, घटना घटेको छ, यहाँहरूले पनि पाइला पाइलामा अनुसन्धान गरिरहनु भएको छ, पाइला पाइलामा फुटेजहरू तपाईँहरूले लिइरहनु भएको छ, तपाईँहरूसँग यथेष्ट प्रमाण छ भने तपाईँहरूले सार्वजनिक गर्नलाई किन अप्ठ्यारो? तपाईँहरूले सार्वजनिक गर्न सक्नुहुन्छ। त्यसका लागि अभिभावक सङ्घ नेपाल यदि हामी आफै यहाँ उपस्थित भएर यहाँको घटना परिस्थितिहरू बुझेर नै यो कुरा गर्दैछौँ कि तपाईँहरूले निकाल्न सक्नुहुन्छ, तपाईँहरू जान सक्नुहुन्छ, तपाईँहरूले यसलाई सार्वजनिक गर्न सक्नुहुन्छ।
एकदमै धेरै धेरै धन्यवाद। अनि म्यामलाई मैले सोधेँ, एउटा महिला पनि हुनुहुन्छ, एउटा महिला भइसक्दा पनि एउटा सानै सानै नाबालिका छन् जुन चाहिँ उनीहरूलाई केही पनि थाहा छैन यो भनेको के हो, हामीमाथि शोषण भइरहेको छ या छैन, त्यो बुझ्ने उमेरको पनि छैन भन्दा नानीहरूसँग भेट्ने प्रयास गर्नुभयो, हजुरले भेट्नुभयो?
नानीहरूसँग भेट्ने प्रयास अहिले भर्खरै गर्दा स्कुल व्यवस्थापन समितिको अध्यक्षज्यूले चाहिँ उहाँले एकदमै अलिकति त्यस्तै एग्रेसिभ तरिकाले होइन, उहाँहरूको एक्जाम नसकेसम्म तपाईँले भेट्न पाउनुहुन्न है भनेर उहाँले एकदम हामीलाई ठाडो तरिकाले हस्तक्षेपै गरे जस्तो बुझेँ मैले त। किनभने उहाँले भन्न सक्नुहुन्थ्यो अहिले एक्जाम सकिसकेपछि पनि तपाईँहरू दुई तिनजना महिलाहरू हुनुहुन्छ, बसेर केही कुरा बुझ्नुहोस् भनेर उहाँले हामीलाई भन्न सक्नुहुन्थ्यो। अब उहाँहरू चाहिँ के भने हरेक कुराहरूलाई चाहिँ एकदम लुकाउने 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 पन्छाउनेतिर चाहिँ एकदम व्यस्त हुनुहुन्छ होइन।
अब यो लुगा हो
तर व्यवस्थापन समितिको अध्यक्ष स्वयं आफैले पनि अहिले भर्खरै यहाँ के भन्नुभयो भने घटना घटेको हो भन्ने कुरा चाहिँ स्वीकारिसक्नु भएको छ, एकदम त्यहीँभित्रै बसेर अहिले भर्खर बोलिसक्नु भएको छ, एकदम हामीहरूकै अगाडि अहिले बोलिसक्नु भएको छ।
स्वीकार्नु भएको छ, स्वीकार्नु भएको छ। अब नानीहरूको अभिभावकहरूसँग भेट्ने प्रयास गर्नुभएको छ सर?
नानीहरूको अभिभावकसँग त हामी बल्ल भेट्दैछौँ। अब कस्तो हुन्छ भने सरकारी स्कुलमा पढ्ने होस् या जुनसुकै ठाउँमा पनि अभिभावकहरू भनेपछि टिचरहरूसँग अलिकति हिचकिचाउने, अलिकति डराउने, भोलि आफ्नो बच्चाहरूलाई यताउति केही होला कि भनेर उहाँहरू डराएर अलिकति पछि हट्नु स्वाभाविकै कुरा हुन्छ यहाँ। त्यसमाथि पनि यहाँ चाहिँ कस्तो भने अलिकति निम्न स्तरको वर्गको बच्चाहरू प्रायः जसो सरकारी स्कुलहरूमा पढ्ने हामीले त्यही त देखिन्छ होइन। त्यसमा चाहिँ उहाँहरू अलिक सिधा सादा आफ्नो ज्याला मजदुरी गरेर खाने मान्छेहरू, जसले जे भन्यो त्यसमा अँ गर्न सक्ने खालको, कुनै डिसिजन पावर नभएको होइन, त्यस्तो खालको अभिभावकहरू भएको हुनाले उहाँहरूलाई चाहिँ हाम्रो छायाभन्दा अलिकति पर पारिएको चाहिँ मैले महसुस गरेको छु।
महसुस गर्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सपोर्टमा हामी सदाबार रहनेछौँ। तपाईँलाई चाहिएको खण्डमा हामीले गर्नुपर्ने सपोर्ट हामीबाट छ। कुन जुनसुकै फुटेज चाहिन्छ त्यो हामीसँग छ, हामीसँग पनि सम्पर्क राख्नुहोला भन्दै दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँको पछाडि हामी प्रत्येक पाइला पाइलामा छौँ।
हस्, धन्यवाद, धन्यवाद।
म यतिखेर म्याम हुनुहुन्छ, प्रिन्सिपल म्याम हुनुहुन्छ, थोरै मैले उहाँसँग पनि थोरै कुराकानी गर्न चाहेँ, यता आइदिनु म्याम। जस्तै अब अस्तिको कुराकानी गरिरहँदाखेरि हजुरसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ। आज घटना घटेको केही नभए पनि 4-5 दिन भइसक्दा पनि अहिलेसम्म जाहेरी नपर्नुको कारण र तपाईँहरू पछाडि पार्नुको कारण चाहिँ के छ यहाँ?
जाहेरी नपर्नु, हामी हिजो पनि यो शिक्षक सङ्घ र सङ्गठन हाम्रो वडा अध्यक्षज्यू, यहाँ व्यवस्थापन समिति अध्यक्षज्यू बसेर मिटिङ बस्यौँ। अनि उहाँहरूले हामी यसमा जिम्मा लिन्छौँ, तपाईँले चाहिँ नि यसमा केही गर्नु पर्दैन, लिखित रूपमा तपाईँले केही दिनु पर्दैन, हामी नै यसमा जिम्मा लिन्छौँ भनेर भन्नुभएको छ।
हजुर।
यति नै, मभन्दा माथि उहाँहरू हुनुहुन्छ, त्यस भएको हुनाले मैले उहाँहरूलाई नै छोडिदिइसकेँ।
अब हजुर सबैभन्दा स्कुलको रूपमा गार्जेन भनेको अभिभावक भनेको तपाईँ हुनुहुन्छ, सबैभन्दा ठुलो माथि है, त्योभन्दा पछाडि हुनुहुन्छ होला, सबै हुनुहुन्छ।
यसो यो कुरा
तर तपाईँको स्कुलमा तपाईँको मातहतमा स्कुल चलिरहेको छ भन्दा तपाईँको भित्रको बच्चालाई, तपाईँको छोराछोरीलाई त कसैले यस्तो गरेको छ भनेर छोराछोरीले नै निवेदन लेख्दाखेरि तपाईँले एउटा स्कुलको लेटर प्याडमा, जस्तै डिएसपी सरले भनेअनुसार एउटा लेटर प्याडमा दिनुहोस् भन्दाखेरि तपाईँले चाहिँ त्यो दिन नमान्नुको कारण
मभन्दा माथि त उहाँहरू नै हुनुहुन्छ।
हजुरले त्यतिखेर भन्न सक्नु भएन उहाँहरूलाई?
मैले भने होइन, मैले यो बच्चाको प्यारेन्ट्स म हुँ, मलाई यति ऊ आइरहेछ, धेरैबाट हिजो पनि धेरै फोनहरू आयो, धेरै कल फोनहरू आयो।
हजुर।
अनि मलाई ठिक छ, तपाईँले न यो फोन पनि उठाउनु पर्दैन, हामी नै यसमा जिम्मा लिन्छौँ भनेर हिजोको फोन मैले रिसिभ नै गरिनँ, त्यत्तिकै राखेँ।
अहिले सर चाहिँ कता हुनुहुन्छ अहिले उहाँ सर चाहिँ?
उहाँ सर अध्यक्षज्यू खाना खान भनेर हिँड्नु भएको छ भर्खर।
अनि शोषण गर्ने जुन भन्नुभएको छ नि सर, उहाँ चाहिँ कता हुनुहुन्छ?
उहाँ चाहिँ नि उहाँ साडोबाटोमै हुनुहुन्छ, साडोबाटोमा हुनुहुन्छ।
सातो बाटो हुनुहुन्छ। भनेपछि अब यहाँ अभिभावक सङ्घको अध्यक्षले चाहिँ यो घटना घटेको हो भनेर स्वीकार्नु भयो भन्ने पनि सुन्नमा आयो, यो कुरो चाहिँ के हो?
हजुर हजुर, ठिक हो, अघि भर्खर भनिसक्नु भयो।
स्वीकार्नु भयो, घटना घटेकै हो।
हजुर, कटेको हो।
एकदमै हस्, thank you so much.